ए बुने, पढ्दै गरेको? ए लु पढ्दै बस्नु, म एकछिन खोलातिर बालुवा हेर्नु गएर आउँछु ल। खोलातिर बालुवा हेर्नु गएर आउँछु। ल हेलो हाई दर्शकबिनहरू नमस्कार। यस मिलन साम्पाङ भ्लगमा आज पनि नयाँ भिडियो नयाँ भ्लगसहित उपस्थित भइसकेको छु होइन। आज चाहिँ के छ भने स्पेसल्ली म खोलातिर गइरहेको छु। यहाँनिर त्यहाँ बालुवा सालुवा यसो हेरिराख्नु पऱ्यो, भेटियो भने माछा पनि लिएर आउनु पऱ्यो होइन। माछा त के भेटिन्थ्यो यस्तो खोलामा, सब बालुवा के कतिको छ होइन हेरिराखेर आउनु पऱ्यो। अहिले डे सिपमा फेरि सकिला राई युट्युब च्यानलबाट आउँछ फुल्ली बालुवा निकालेको भिडियो, निकाल्ने कामकाजहरू छ आज दिनभरि, खेताला पनि छ। त्यो भिडियो चाहिँ उताबाट उताको च्यानलबाट आउँछ, सो हेर्दै गर्नु होला दर्शकवृन्दहरू होइन। अब बालुवा चाहिँ किन भन्नु होला भने चिसो लागेर घर एकदमै चिसो निस्किन्छ बर्सातको याममा होइन, बर्खाको याममा, त्यही भएकोले प्लास्टर गर्नुपर्ने छ। सो अस्ति नै सिमेन्टहरू झारिसकेको, आज चाहिँ त्यहाँ बालुवा कतिको पाइन्छ हेर्न जाँदैछु अहिले दिउँसो म र हाम्रो खेताला दुई तिनजना छ साथीहरू। सो निकाल्नु जानु छ, सो हेर्दै गर्नु होला। मिलन साम्पाङ भ्लगलाई माया गरिदिनु हुन अनुरोध छ दर्शकबिनहरू। एकदमै यहाँहरूको साथ सपोर्टको खाँचो छ। अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै किप वाचिङ। म जाँदैछु यहाँबाट, भर्खर घरदेखि अलिकति तल आइपुगेँ होइन। भिडियो स्टार्टिङ गर्दै गर्दै सधैँको एउटै सिन, कस्तो एन्टी लाइट परेछु घाम। अनि के छ दर्शकबिनहरू, यहाँहरूको खबर मलाई कमेन्टमा लेखिदिनु हुन अनुरोध छ। अनि कुन ठाउँबाट कहाँबाट हेर्दै गर्नु हुनुहुन्छ त्यो पनि लेखिदिनु हुन अनुरोध छ भन्दै त क्या दामी साग पलाएछ यार आमामा। यहाँ त कस्तो दामी साग रहेछ हौ दर्शकबिनहरू, म ब्याक क्यामेराबाट देखाएँ त्यहाँहरूलाई। यहाँ तल यति लामो लामो पलाएछ नि, थोरै बोट चाहिँ रहेछ है साग चाहिँ, तर ठुलो ठुलो। यो चाहिँ अर्ग्यानिक सागको दर्शकबिनहरू, हाम्रोमा त्यस्तो कुनै पनि केमिकल युज भएको हुँदैन होइन। खेतीबालीमा प्रायः सबै अर्ग्यानिक हुन्छ हाम्रोमा, जे हुन्छ होइन, गाईको वस्तुको गोबर प्रयोग गरिएको हुन्छ। अनि अरू रासायनिक मलहरू प्रयोग गरिँदैन, सो अर्ग्यानिक नै छ सबै चिजबिजहरू हाम्रोमा। दर्शकबिनहरू के छ कसो छ, एकदमै जाडो छ हाम्रोतिर त, चिसो छ है बिहान एकदमै। अहिले चाहिँ म यहाँ भ्लग मैले स्टार्ट गरेको भनेको 8:30 बज्यो, यतिखेर भर्खर भर्खरै उठेको, बिहान त उठ्नै सकिँदैन, एकदम चिसो हुन्छ है। तपाईँहरूकोतिर कतिको जाडो छ सो कमेन्ट मी। अब यहाँबाट खोला चाहिँ नजिकै नै छ, लगभग 5-7 मिनट लाग्छ, धेरै टाढो त छैन। तर पनि यहाँ जाँदा जाँदाखेरि होइन अब भिडियोमा एकचोटि खोला पुगेर मात्रै देखाउँला के कतिको रहेछ बालुवा होइन। लोकेसन, बालुवाको लोकेसन हेर्न गइरहेको छु, सो किप वाचिङ। यो केटाहरू के खोज्न पुगिन्छ नि अब फरक पाएन। ल गाइजहरू, म चाहिँ यहाँनिर खोला आइपुगेको छु। खोलामा यता हेरौँ त कतिको रहेछ बालुवा। यहाँ काठ साठ पनि काटेछ है सो गाइजहरू। कता हिँडेको बुढा चाहिँ हौ, कता हौ खानेलाई बाङ्गौ ए गोच्चा ढेसी। यो साथीहरू पनि रहेछ त्यहीँ। आमामा जिताने जिट्टाने सम जिट्टान त आएछ त, जिट्टान कतिको छ बालुवा यहाँनिर। त्यो बर्खै निकालेर सकिहालेछ नि हौ माथि। बालुवा त छैन रहेछ यहाँ त। ल बालुवा त यता त छैन रहेछ, माथि नै निकाल्नु जानुपर्ने भयो होइन गाइसहरू। यहाँ हाम्रो साथीहरू पनि सञ्जीव जिराको घर बनाउँदैछ, त्यही भएकोले घोच्चा काट्नु आएको रहेछ। घोच्चा लिन आएको? सक्छस्? लगेर जा। ए त्यो त रुन्छस् होला, सक्छस् के?
सक्छु।
ए बलियो रहेछ हौ।
बलियो छु नि।
हट हो रहेछ। ल गाइसहरू, यस्तो जङ्गलको बाटो बाटो हिँड्नु पर्ने छ। यी माङ्गे पनि रहेछ। बालुवा त यता अलिअलि रहेछ छन चाहिँ। कता गएको त चाहिँ? कता गएको?
साथीहरूले यहाँ माथि छ भन्दै थियो, खोइ बालुवा त, ए कहाँ बालुवा हुँदो रहेछ त, सबै बगाएर यो फेरि माथि रोड खनेर क्या दर्शकबिन्दहरू, माथि रोड पर्छ, त्यहाँदेखि सबै डाङडुङ झारेर यो ढुङ्गा खोला सोलाको संरचना नै बिग्रिगएको छ, गाह्रो रहेछ हौ। यहाँ रहेछ है अलिअलि बालुवा चाहिँ, ल यहाँ रहेछ भन्ने कुरा थाहा पाएँ यहाँ अलिअलि, ल यहाँनिर रहेछ है, ल यता रहेछ अलिअलि। यस्तै यो रोडले ढुङ्गा झारेर सबै गाह्रो छ जिन्दगी, जिन्दगीको यो माछा मार्ने सब हल्लाइदिइहाल्छ कि, अनि पहिरो भत्केछ र गाह्रो छ हौ दर्शकबिनहरू। हो लेखेको भावी मेटिँदैन, धकेलाले सूर्य छेकिँदैन। ल दर्शकबिनहरू, अहिले म चाहिँ तल होइन खोलाबाट यहाँ माथि जङ्गलको छेउमा आइपुगेको छु, एउटा भिर छेउमा। गर्मी पनि भयो एकदमै, उकालोमा हिँड्दा हेर्दा होइन, यता तल खोला पर्थ्यो, यता तलतिर है खोला, सो त्यताबाट निस्किँदा निस्किँदा बल्ल यहाँ आइपुग्यो। अहिले म कहाँ आइपुगेको छु भने एउटा यो भूत बस्ने घर भन्थ्यो पहिलानिर होइन, भूत बस्ने घर होइन, भूत बस्ने भिर। यहाँ पहिला भूतले तर्साउँथ्यो अरे कि यो दर्शकवृन्द। यहाँनिर चाहिँ म ब्याक क्यामेराबाट देखाएँ। ल यस्तो ढाँड छ अरे, यता चाहिँ पहिले तर्साउँथ्यो अरे। यहाँ पारिपट्टिबाट म गएर देखाउँछु है त यहाँहरूलाई। यस्तो उकालो छ यो होइन, यस्तो भिर छ यो हुँदो चाहिँ तल खोला बगिरहेको छ है, यति भिरालो ठाउँ छ। यताबाट म जाँदैछु, यहाँ चाहिँ दिउँसो पनि डर डर लाग्छ अझै पनि होइन, यस्तो भिर छ, यति अग्लो भिर छ होइन। यहाँ चाहिँ तर्साउँथ्यो अरे क्या दर्शकबिनहरू। यहाँ चाहिँ किन तर्साउँथ्यो भने यहाँ पहिला नानीहरू सानो सानो बच्चाहरू मरेको चाहिँ यहाँ राख्थ्यो अरे। ल सो त्यही भएकोले म चाहिँ यहाँ उकालो निस्किँदैछु होइन, त्यो भिरको बाटो हुँदै। अब यहाँ चाहिँ ज्यादा तर्साउनुको कारण चाहिँ मसिनो बच्चा बच्ची मरेकोहरू सानो सानो पहिला पहिला मर्थे बच्चाहरू होइन, शिशुहरू, त्यो चाहिँ यो भिरमा लिएर राख्थेछन् होइन। अनि बुढापाकाको भनाइअनुसार चाहिँ यहाँनिर चाहिँ दिउँसो 12 बजे होइन, बेलुका 6 बजे अनि बिहान 6 बजेको टाइमतिर चाहिँ नानी रुन्थ्यो अरे क्या यहाँनिर। नानी रुनुको कारण चाहिँ त्यति बेला चाहिँ नानी भोकाउँथ्यो अरे, भोकाएपछि आफ्नो आमा सम्झेर रोएको भनेर कथन गर्थ्यो बुढाहरूले होइन। अहिले त रुँदैन, अहिले प्रायः म सुन्दिनँ होइन, म बच्चाकालतिर चाहिँ अलिअलि सुन्थेँ मैले पनि, किनभने अहिले एकदमै बच्चाहरू कम मर्छ होइन। सो पहिला जस्तो छैन, त्यही भएकोले पनि होला नानीहरू पहिलाको पुरानो बच्चाहरू कहाँ कहाँ पुगिगए होइन मरेर पनि, त्यही भएकोले यहाँनिर त्यस्तो हुन्थ्यो अरे। सो गाइजहरू, अनि बेलुकाको पहरतिर चाहिँ एकदमै डर हुन्थ्यो क्या हिँड्नलाई यहाँनिर। हामी यही बाटो हुँदै पहिला, अहिले तलबाट रोड खनियो, अहिले यही पैदल मार्ग हुँदै यस्तो यता यही बाटो यस्तो बाटो हुँदै नै वारिपारी गर्थ्यौँ हामी। अनि यो एउटा झर्ना छ, देखाइदिउँ न त। ल एउटा यो खोला एउटा झर्ना छ होइन यहाँनिर। यो पनि हाम्रो निकै रमाइलो झर्ना छ, तलबाट देखाउनु पाए चाहिँ राम्रो हुन्थ्यो है, माथिबाट मैले देखेँ। ल यहाँ चाहिँ यस्तो छ, यो चाहिँ भरि गइहालेछ नि यहाँ त। नि यस्तो ढुङ्गामा यो एकदम गहिरो त थियो कि ढुङ्गाले भरिएछ यहाँ, पारी रोड खनेकोले सबै। ए अहिले त नि यस्तो दह थियो, गहिरो दह थियो कि दर्शकबिनहरू यहाँनिर चाहिँ। यो चाहिँ अहिले माथि रोड खनेकोले सबै झरेर पुरेछ, प्राकृतिक संरचना बिग्रियो। ल यस्तो गहिरो थियो कि तलबाट देखाउँदाखेरि नदिँदा भनेर डर होइन, यस्तो थियो है। मजाले अहिले यो पुरी गएछ नि सबै पहिरो झरेरै। ल दर्शक बन्धुहरू, अहिले मैले देखाएको त्यो जुन झरनाको माथिको एउटा दह थियो सानो पुरिएको भनेर, त्यो चाहिँ छुम्पुक दह भन्थ्यो हाम्रो भाषामा। छुम्पुक दह भनेको चाहिँ के भने, छुम्पुक भनेको चाहिँ ओखलीलाई भन्छ कि, ओखललाई छुम्पुक भन्छ हाम्रो गाउँको भाषामा। अनि त्यो ओखली ओखल जस्तै टाइपको त्यो गोलो आकारको थियो होइन, त्यो त्यही भएकोले त्यसलाई चाहिँ छुम्पुक दह भनिएको अथवा ओखल दह भनिएको हो होइन। छुम्पुक दह त्यसको रियल नेम। अनि त्यो एकदम गहिरो थियो त्यहाँनिर चाहिँ, त्यहाँ पस्यो भने मान्छे निस्कन सकिँदैन थियो। अहिले चाहिँ पुरिएछ, सबै भत्किएछ होइन। यो मानवीय कारणहरूले गर्दाखेरि कतिपय प्राकृतिक संरचनाहरू बिग्रिरहेको हुन्छ होइन। त्यही कारणले गर्दा एकदमै चिप्लो बाटोतिर आइएछ हौ। गाह्रो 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 छ त। यहाँ छ कि भनेर आएको यार, बालुवा त छ जस्तै छ, तर कहाँ कहाँ छ यो रुख लडेर के भएर कता हो, गहिरो भइगएछ नि। सबै रुखै रुखले भरिगएछ। के हुन्छ यहाँ छैन रहेछ बालुवा, दहमा चाहिँ गहिरो छ यो रुखको चाहिँ। पाप्लेको सुख पाहुना रहेछ। यस्तो अप्ठ्यारोतिर पर्ने भयो, माछा मारेर खाइदिइहालेछ के, अनि खोली पठाउँदो रहेछ बालुवा कहाँबाट हुनु। यहाँ थिएछ माछा क्यार खाइहालेछ। ल दर्शकबिनहरू, म चाहिँ अब घर फर्किनु पऱ्यो होइन। बालुवा त्यहाँ गहिरो दह थियो, त्यही दहमा छ होला भनेको त रुखले छलिएछ भरिएछ के के भएछ होइन, सब खोलिएर गएछ। त्यही भएकोले छैन रहेछ। अब घर जानु पऱ्यो। तलतिर अघि देखाएकोतिर चाहिँ कतिको हुन्छ भरे दिउँसो निकालिन्छ होइन। सो त्यसको भिडियो चाहिँ यहाँहरूलाई सकिला राई युट्युब च्यानलबाट देखाउनेछौँ होइन। यो झर्नाको बाटो हुँदै फर्किँदैछ अघि यहाँ पारी देब्रामा देखिएको छ यो झर्ना होइन। यो झर्ना वर्षको ठुलो भोल बाढी आउँदा त यहाँ सातो जान्थ्यो नि हाम्रो गाइजहरू होइन। अब घर लाग्दैछु, अलि अप्ठ्यारो बाटो छ, पर पुगेपछि मात्रै म यहाँलाई देखाउनेछु, हेर्दै गर्नु होला है। ल फाइनली गाइजहरू, म चाहिँ अहिले यहाँ रोडमा आइपुगेँ होइन। बल्ल बल्ल है हाम्रो रोडमा निस्किएको छु। धुलै धुलो पनि भइयो, एकदमै चिसो चिसो पनि भयो मौसम। उकालो हिँड्दा चाहिँ गर्मी हुँदै थियो, अहिले ओह्रालो झर्दा चाहिँ जाडो जाडो पनि छ। अब म चाहिँ घर जाँदैछु होइन। घरमा गएर खानासाना खानु छ होइन। खानासाना खाएर अब फेरि पुनः यही ठाउँमा नि खेतालाहरूसँग बालुवा निकाल्न आउँछ होइन। अनि घरमा चाहिँ के भन्नु पऱ्यो भने अब गएर चाहिँ मैले चाहिँ फोन बिगारेर आएको छु होइन। खोलामा माछा हेर्ने आउँदाखेरि फोन बिग्रियो भनेर भन्नु पऱ्यो, के भन्दो रहेछ। सो गाइजहरू हेर्दै गर्नुहोस् है त। म घर पुग्न आँटेँ, घर पुगेपछि त्यो भन्दैछु। ल दर्शक बन्धुहरू, म चाहिँ घर आइपुगेँ यहाँनिर होइन। अब ऊ सुँगुर निस्केछ कराउँदैछ, सुँगुरलाई कुट्दैछ दर खतरा। ओ आइफोन त बिग्रियो त, XR त। पानीमा यसो माछा हेर्ने भएको त साथीहरूले पानीमा डुबाएर हुन्छ भनेको त बिग्रिगयो।
मलाई बिहान बिहान मेरो दिमाग ह्याङ गरेको बिग्रिँदा मलाई केही फरक पर्दैन। ओके,
ह्याङ गरेको साथीहरूले पानी पस्दैन अनि माछा हेरौँ भनेर यसो डुबाएको त गइगयो नि। अर्को फोन त बिग्रियो त नानी। ल
नो प्रब्लम, बिग्रोस् मलाई नो प्रब्लम। ओके,
अर्को XR।
SR।
ल हल्लाउ न।
यो कुन?
अर्को चाहिँ अर्को फोन बिग्रियो नि। अब के गर्नु, यो यसले मात्रै खिच्ने बेला भयो अब चाहिँ।
बिग्रोस् मलाई नो टेन्सन, मलाई केही फरक पर्दैन। मलाई बिहान बिहान मेरो दिमाग ह्याङ गरेको त्यतिको लागि त हो नि।
के भएर नि दिमाग ह्याङ भएको, रक्सी खासी ह्याङ हुन्छ त नि।
रक्सी खाएर मेरो दिमाग ह्याङ हुन्छ। ह्याङ हुन्छ, यहाँ सुँगुर निस्किन्छ, ड्याम खुट्टामा हाँसिदिन्छु।
खोइ सुँगुरको भाँचिदेऊ न अब यसलाई पनि त्यसो भने।
मान्छे सुँगुर म सबैको भाँच्छु, सुँगुर मात्रै मान्छेको पनि भाँचिदिन्छु।
आज फायर भएको मेमको पुरै जाने भयो अब। ल गाइसहरू, आज सकिला फायर छ बिहानबाटै होइन। मैले चाहिँ टिन च्यादर ल्याउने भनेको, उसलाई चाहिँ नल्याउने भनेको थिएँ, त्यही भएर पुरै फायर भएको छ आज।
फायर, म फायर हुन्छु, म फायर।
अनि कराएको कराएकै छ होइन। अब खाना एकछिनपछि पाक्छ होला, दियो भने खानु पऱ्यो, नदिएपछि नखानु पऱ्यो।
आज खानासाना यो घरमा बन्द।
ए होइन, बुढोकै रहेछ बाइक, अहिलेसम्म त दुईजनै भन्दैछु।
सो म चाहिँ घाँस काट्नु जानु पऱ्यो एकछिन, त्यसपछि खाना खानुपर्छ है।
सम्झनाले
सो किप वाचिङ, त्यस पछाडिको भिडियो चाहिँ होइन फुल्ली आउनेछ। Wait for this time.
कस्तो कस्तो छ अब?
ल गाइजहरू, अब म चाहिँ भात खानुलाई यहाँ रेडी हुँदैछु होइन। दिउँसो काममा जानु छ। हाम्रो जङ्गली मेन बुढो यता खतरा आइपुगेछ नि।
हेलो, खै त
ल आऊ नानी, म पनि खानुपर्छ।
मैले पनि आउनु
जङ्गली मेन्नी पनि
कसले चाहिँ जङ्गली मेन्नी भन्दैछ? छोरीले?
होइन बाबाले
ए ती नानीले पो जङ्गली मेन्नी,
नानीले पो त। ल है जङ्गली मेन्नी भात खानु, म चाहिँ भात खाएँ।
लु जङ्गली मेन्नीहरूलाई यहाँ थपिदिएको छ है एक महिना जति।
बुढो आऊ।
ढोक्रो लिएर आउनु न, ढोक्रो सानो लानु।
ल मेरो खाना यही।
कोसँग कान्छी के को बोल्नु व्यस्त, म भ्याएकै छैन हिजो आज।
नानीको खै उपर बोटीमा रहेछ, लु लिएर खाऊ
खेताला जान्छु राति अचारहरू पकाउँदा 8-9 बजे ऊ हुँदैन अनमा।
होइन। ल यहीँ मेरो चाहिँ
यो बाजालाई चाहिँ म
खाऊ यहीँ।
ल
यो सिमी त म त मन परेन।
ल ल खानु न मिठो मिठो।
मिठो त हो नि, मासु भात।
के खालको दाल रहेछ यो, म त मनै परेन।
खै भातमा धुलो पसेछ हौ मेरो चाहिँ फेरि।
त्यो भने त मिठो हुँदैन मासु भात भन्ने त हाम्रोमा।
ल ल ल उसो भए लु भोलि कोसँग जान्छौ है? पैसा त्यत्रो एक्लै बोकेर फेरि
बा धेरै दिएको छ यति यति।
गाडीमा त आउनु, गाडीमा आउनु देवर काकाकोमा म फोन गरिदिन्छु।
म साग खान्छु। आज बिहान ढोक्रेको छ नि नानी,
पैसा जस्तो कुरा बोकेर ओ
हजुर म मेरो बिहान किताब दुखेर
मैले तिर्दिनु गाडी भाडा चाहिँ तिमीहरूलाई यहाँ तिर्दिन्छु सबैलाई म गाडी भाडा।
औषधि।
यहाँ मलाई रिस नउठा, कुटाइ खान्छ छिटो कुटाइ खाएको थियो।
यो खाऊ नानी।
अनि भनिदिन्छु त्यहाँ 1000 रुपियाँ होला, तिम्रोमा आउनु, तिमीमाथि चढेर जानु, जाँदा अथवा हिँडेरै जाऊ, आउँदा।